थलो छिबुङ ताया कोङा छिबुङ। सपनामा यो जङ्गलमा जा, यो ढोल काट भनेर देखाएको चाहिँ मैले यसले नै ढोल हानेको। यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले।
यो उड्छ भनेपछि तपाईँले हान्दाखेरि?
हजुर, उड्छ। यो कुनै कुनै बेला हामीले जगाउनु पर्दाखेरि हान्न साँच्चैको आयो भने हामीले यसले नै हानमान गर्ने।
ए।
दम्सीको काँडाले यसले हानमान गर्ने। कति नयाँ छ र यो कति निकै धेरै पुरानो। यो कुनै कुनै बिजुवाहरूको उडेर आउँछ क्या यो। यो उहाँहरू सिद्धिएपछि, पुरानो लोक गएपछि उहाँहरूको उडेर आउँछ यो।
ए, अलि जो सच्चा बिजुवाहरू हुनुहुन्छ,
उहाँहरूको उडेर अर्काको थानमा पनि जान्छ र जङ्गल पाखा उहाँहरूको जान्छ। र मैले त्यस्तैको मान्छेको भेट्टाएको यो। हेर्न सक्नुहुन्छ तपाईँहरूले, हजुर, हेर्न सक्नुहुन्छ है।
तपाईँलाई सपनामा दियो यो?
हजुर, सपनामा दिएको, यो जङ्गलमा जा, यसरी भेट्छस्, यसरी लडेको छ भनेर भनेको थियो। म गएँ, कोहीसँग बिहान नबोली गएँ, ठ्याक्क मैले अनि लिएर आएको यो। सपनामा त्यो भर्खरै तपाईँले हातमा जगाउँदै हुनुहुन्थ्यो, होइन? हातमा पनि लिएर बस्नु भएको छ। अनि अघि नै त्यो
जस्तै हामीले नबुझ्ने भाषा होइन, अस्ति नै भन्नुभएको थियो सोताङ कुलुङ राईहरूको देउता हो मलाई चढेको भन्नुभएको थियो, सायद त्यही भाषा बोल्नुभयो होला, हामीले चाहिँ बुझ्न सकेनौँ होइन।
हजुर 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 हजुर।
जगाउँदै हुनुहुन्थ्यो त्यो हातको, के हो खासमा यो?
यो चाहिँ हाम्रो लुइचेको, यो तावासो बकेरवासो भन्छ, यो लुइचेको प्वाख हो।
अँ हो
हामीले चाहिँ यो जसले पाए त्यसले जगाउन सक्दै सक्दैन कुनै हालतमा नि। यो कोही कोही बिजुवाहरू जो हानबान गर्नुहुन्छ, सिया डा मार्नुहुन्छ, उहाँहरूले जगाउनु पर्ने अवश्य हुन्छ।
हो अँ
उहाँहरूको सामु यहाँ त्यहाँ झार्ने बेलामा यो जगाउनै पर्छ।
हो
र यो जगाउन चाहिँ निकै गाह्रो, हामीलाई पाइरात्रिमै सपनामा मन्त्रहरू दिएर टन्न विधिहरू दिएर यो कहाँ छ भन्ने कुरा पनि हामीलाई देखाउँछ।
अँ ए
हजुर हजुर, यो हामीलाई जसले पाए त्यसले दिने भए त तपाईँहरूले पनि त लिनुहुन्थ्यो नि, यो बेच्नुहुन्थ्यो नि लिएर।
होइन बा, कतै गाउँमा सिकार खेल्दाखेरि बन्दुकले पो झार्नुभयो कि भन्ने पनि
होइन नि, बन्दुकले झारेको चाहिँ अरू पनि छ, तर यो मेन दुईवटा चाहिँ मैले भेटेको हो।
हो।
मलाई सपनामा त्यो यो जङ्गलमा जा, यो ढोल काट भनेर देखाएको चाहिँ मैले यसले नै ढोल हानेको।
अँ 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 यो उड्छ भनेपछि तपाईँले हान्दाखेरि?
यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। हजुर उड्छ। यो कुनै कुनै बेला हामीले जगाउनु पर्दाखेरि हान्न साँच्चैको आयो भने हामीले यसले नै हानबान गर्ने, दम्सीको काँडाले यसले हानबान गर्ने हो।
अँ ए
हेर्न सक्नुहुन्छ यो कति नयाँ छ र यो कति निकै धेरै पुरानो।
धुम्सीको काँडा। अँ अँ
यो कुनै कुनै बिजुवाहरूको उडेर आउँछ क्या यो। उहाँहरू सिधेपछि पुरानो लोक गएपछि उहाँहरूको उडेर आउँछ यो।
ए अलि जो सच्चा बिजुवाहरू हुनुहुन्छ होइन?
हजुर, उहाँहरूको उडेर अर्काको थानमा पनि जान्छ र जङ्गल हिल पाखा उहाँहरूको जान्छ।
अँ
र मैले त्यस्तैको मान्छेको भेट्टाएको यो। हेर्न सक्नुहुन्छ तपाईँहरूले।
सपनामा दियो तपाईँलाई, सपनामा दियो यो?
हजुर हजुर, हेर्न सक्नुहुन्छ है। हजुर, सपनामा दिएको यो जङ्गलमा जा, यसरी भेट्छस्, यसरी लडेको छ भनेर भनेको थियो। म गएँ, कोहीसँग बिहान नबोली गएँ, ठ्याक्क मैले अनि लिएर आएको यो।
अँ अँ दुईवटा।
हजुर, दुइटा। अरू चाहिँ यो सबै यो दम्सीको होइन, तपाईँहरूले कुखुराको अनि कालिजको हो।
अँ अँ कालिजको।
अरू चाहिँ यो हामी यसरी हावा बोल्दैन, यो चाहिँ मेरो लुइचेकै हो।
अँ भनेपछि यो उड्छ, उडाउँदाखेरि तपाईँहरूले मन्त्र गरेर।
हजुर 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 हजुर
अब जस्तै ढोल काट्नुपर्ने भयो भन्नुहुन्छ होइन, एक ठाउँ चिन्ता बस्नुभयो घरमा, ढोल काट्ने ठाउँ त धेरै टाढा पनि हुनसक्छ होइन, त्यतिखेर त्यो हान्दाखेरि त्यो ढोल काट्ने ठाउँमा पुग्छ।
हजुर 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 हजुर, ढोल खानेमा पुग्छ। मेरो हलेसीमा देखेको थिएँ मैले ढोल, चिलाउनेको ढोल हलेसीमा देखेको थिएँ।
अँ अँ
तर गाउँलेहरूले यहाँ चाहिँ नहान, यहाँ धेरै टाढा छ, मान्छे जान पनि।
अँ
र मैले घर उँभो हानेँ, पैँयुको ढोल हानेँ, फेरि चिलाउनेको ढोल मान्छे खप्दैन भनेर पैँयुको ढोलमा हानेर यिनीहरूले नै हानेर मैले ढोल काटेको, यति इन्च यति हात भनेर सबै यसले हानेको हो मैले।
अँ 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 गाडिन्छ यो?
हजुर, गाडिन्छ, थर्र काम छ यसरी नै।
ए
नगाडे पनि यो भुइँमा गएर सर्र कामिरहेको छ। अहिले पनि देख्नुभयो, यो यसरी यसो गरेर यसरी यसरी गरेको त होइन नि त, मैले सिधा बनाएको त होइन नि त, यसरी यसरी त सिधा हुँदैन नि त, हेर्नुहोस् यसरी त सिधा भएन नि त।
अँ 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 अँ
यो मन्त्र हुन्छ सबै थोक।
अँ
र एउटा हुन्छ फेरि अर्को वासो पनि, यो वासो चाहिँ मसँग छैन।
अँ अँ
यो खोलामा हिँड्ने टिकटिका चरा कोही कोही बिजुवा, हजारजना बिजुवा मध्ये एकैजना बिजुवासँग हुन्छ त्यो वासो भनेको चाहिँ।
अँ अँ
त्यो वासो चाहिँ आफूले नजगाई यो भाग्यमानीले जस्तै भेट्ने हो। यो खोलामा हिँड्ने टिकटिके चरो, त्यो ठ्याक्क जिउँदो हुँदाखेरि धामीले नै भेट्नुपर्छ।
अँ
ठ्याक्क ग्याँटिसले कोहीले मार्छ नि, काम नै गरेको छट्ट थुतो भने त्यो जतिको राम्रो वासो।
अँ
यो चाहिँ हानबानको लागि यसलाई जगाउनै पर्दैन, जगाइराखेको हुन्छ अटोमेटिक। त्यो चाहिँ एकदम खतरा वासो, त्यो टिक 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 हुन्छ।
अँ अँ
त्यो वासो चाहिँ तपाईँले यहीँ राख्दा पनि जाग्छ आफै।
आफै जाग्छ,
हजुर
त्यस्तो खालको हुन्छ।
हजुर हजुर
अब यो हानबानको पनि यही वासोले काम गर्छ।
हजुर, हानबानको दम्सीको काँडा यो बेसार चामल अदुवा हो हामीलाई मेन चाहिने, अनि रक्सी चाहिन्छ।
अँ रक्सी जगाउनलाई।
हजुर हजुर हजुर
त्यसपछि अब यो जस्तै भड्के आत्माहरू तह लाउँदाखेरि होइन, त्यो ठेगान लाउँदा पनि यही वासो चलाउनुहुन्छ?
हजुर, वासो अनि यो माला, यो सर्पको मेन काँडा।
हजुर। अँ
हामीले त्यसलाई यति किल्ला लिसो लाउनु टाङ्नुपर्छ, यति किल्लासम्म उता नजा, अरूलाई दुःख नदे भनेर किल्ला टाङ्नुपर्छ, किल्ला हिल्ला बान्नुपर्छ, सबै बान्नुपर्छ।
ए ए चार किल्ला।
हजुर हजुर, चार किल्ला बान्नुपर्छ, सबै चार किल्ला बाँधेर यतिभित्र यति कम्पाउन्डभित्र भन्दा त उता नजा भनेर हामीले पौनीलाई साँची राखेर सबै गर्नुपर्छ त्यसै।
अँ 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 अनि यो हामीले सुनेको सर्पको काँडा जगाउँदाखेरि जाग्छ चल्छ भन्थे, कतिसम्म सत्य हो?
हजुर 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 हजुर, यो सत्य हो। तर यो पनि सर्प जिउँदो भेट्नु पर्यो, ठ्याक्क पर्व मिलाएर मङ्गलबार अथवा शुक्रबार तिथि टक्क मिलेको पूर्णिमाको दिन धामीले ठ्याक्क सर्प मरेको देखेर मारो भने त्यो सर्प ठ्याक्क ढुङ्ग्रामा राखेर अदुवा बेसार चामल र दम्सीको काँडा त्यति हानेर डोरी राखेर मन्त्र हानेपछि यो 22 6 महिना 15 दिनमा ठ्याक्क आफै टाङ्गिएको हुन्छ, दुलो आफै बनेको हुन्छ र टाङ्गिएको पनि हुन्छ।
अँ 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 ए
अब त्यो चाहिँ मेन जाग्ने, यो जुन पाते त्यही जाग्दैन, यो जुन पाते आयो आत्मा आए जस्तो त्यो पनि जुन पाते चाहिँ जाग्दैन।
ए सर्प चाहिँ त्यस्तो खालको सर्पको जुन काँडा चाहिँ धागो राखिदिएपछि आफै उनिन्छ भन्नुभएको
हजुर हजुर हजुर। यो दुनियाँ मान्छेले यस्तो पनि गर्नुभएको रहेछ क्या।
हो।
गलामा धामन सर्प हाल्यो, त्यो त मान्छेसँग घुलमिल हुने खालको सर्प हो।
अँ
धामन सर्प चाहिँ उहाँ जिब्रो थुन्दा हामी पनि सक्छौँ नि, टाउकोमा उठाएर जिब्रो थुन्नु को थुन्छ, अनि गलामा हाल्दा त्यो कुनै नौलो कुरा होइन।
हो। ए त्यो चाहिँ एक किसिमको पानी सर्प भन्छ, टोके पनि विष लाग्दैन भन्छ होइन?
हो, विष लाग्दैन, टोके पनि दबाई पाएपछि एक घन्टामा मान्छे मरिँदैन।
अँ अँ तर एक खालको त्यो टोक्दा पनि नटोक्ने रहेछ।
हजुर, नटोक्ने खालको। र मधेसीहरू मिनिमम उहाँहरूले बोकेर हिँड्नुहुन्छ।
अँ
त्यो सर्पलाई लट्याउने एउटा काठ हुन्छ, उहाँहरूले बुटी सबै गरेर ल्याउनुहुन्छ।
अँ
त्यही सर्प ल्याएर पनि एक घन्टाको लागि त जसले पनि दिनुहुन्छ, उहाँहरूलाई पनि पैसै चाहिएको हो।
अँ अँ
त्यो सर्प ल्याउँदा गलामा हेर्नु कुनै नौलो कुरा होइन। तपाईँहरूलाई पनि गाउँमा दबाई डुलाउँदाखेरि ल गलामा लगाइदिएँ भनेर मधेसी लगाइदिएको छ नि, तपाईँलाई पनि लगाइदिएको होला।
अँ अँ
त्यतिखेर लाउँदाखेरि सबै गलामा हालिदिन्छ, त्यो हामीलाई त्यो टोको त
दाँत तोडेको, विष थैली निकालेको यस्तो खालकोहरू।
हो, विष थैली निकालेको। हजुर
अहिले माता झाँक्रीहरूले खेलाउने पनि यस्तै हो।
हो, त्यस्तै कुनैले सत्य पनि खेलाउनुहुन्छ,
अँ हो
नसक्ने हुनुहुन्न, विष झार्नु पनि हुन्छ उहाँहरूले।
हो
तर धामन चाहिँ धेरै जस्तो धामन देखियो, मान्छेले चिनिहाल्छन्, चिन्नेले।
हो। सत्य खालको खेलाउँदाखेरि भाइरल झाँक्रीले डसेर ज्यान पनि गयो होइन?
हो, ज्यान पनि गयो, खेलाउँदाखेरि गयो पनि।
हो। त्यो चाहिँ मन्त्र के खेलाउन नसकेको कि?
हजुर, नखेलाउन सकेर अब कताबाट लाउनु पर्ने कता लाएर त्यस्तै हुन्छ।
अँ
अनि हजुर हजुर हजुर, त्यस्तै हुन्छ।
धामीहरूलाई अधिकांश। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।